गुणस्तरीय शिक्षामा प्रश्न कहाँ पनि छ? जहाँ विद्यार्थीको चाहिँ के त एट्र्याक्सन छ त्यहाँ पनि छ। तर मेरो हकमा म विद्यालय सञ्चालक मात्रै पनि होइन, विद्यालय प्रिन्सिपल मात्रै पनि होइन, म एउटा शिक्षक पनि हो। र कक्षा 12 को पनि भर्खरै प्रकाशित नतिजामा हामीले दुईटा स्ट्रिम चलाएको छौँ प्लस टूमा, एउटा साइन्स, अर्को म्यानेजमेन्ट। र यो दुवै स्ट्रिममा कर्णाली प्रदेशमै साइन्सतर्फ बोइजतर्फ कर्णाली प्रदेश फर्स्ट र म्यानेजमेन्टमा कर्णाली प्रदेश फर्स्ट, दुवै संकायमा। र धेरै सङ्ख्यामा कक्षा 12 साइन्समा ए प्लस ल्याउने विद्यालयको रूपमा हामीले परिचय बनाएका छौँ र त्यो सफलता हामीले हासिल गरेका छौँ। कोरोना पछाडिको जति पनि राष्ट्रिय स्तरको कक्षा 10 को, विशेष गरेर कक्षा 12 को एसएलसीको बोर्ड परीक्षाको नतिजाहरू प्रकाशित भए, ती नतिजामा हामीले उत्कृष्टता हासिल गर्दै आइरहेछौँ। कोरोना पश्चात जुन कोरोना महामारीले अस्तव्यस्त थला परेको शिक्षा क्षेत्र, कोरोना महामारीका कारणले हामीले देख्यौँ नि, त्यसको बावजुद त्यो विषम परिस्थितिमा पनि हामीले हाम्रा शैक्षिक गतिविधिलाई अझै थप चुस्त दुरुस्त पार्दै प्रभावकारी ढङ्गले सञ्चालन गर्दै गयो। सर, मासिक 14-15 हजार, मैले के हिसाब गरेँ, अनि त्यो निःशुल्क शिक्षा भयो त। हामी प्रत्यक्ष रूपमा मात्रै नियमन र जे के त भन्दाखेरि निगरानी गर्ने कुराकानी गर्यो होला सामुदायिक विद्यालयलाई, तर अप्रत्यक्ष रूपमा हेरौँ त विद्यार्थी कहाँ छ आज? जिम्मेवार बनाउने दायित्व बरु विद्यालयको, र विद्यालयले 100% दिन सक्दैन, तर 100%का लागि प्रयास गर्यो कि गरेन त्यो मूल्याङ्कन चाहिँ अभिभावकले गर्नुपर्छ। अब हाम्रो अनुभवले पनि, मेरो अनुभवले पनि के भन्छ त भन्दा विद्यालयको शिक्षा सुधारको लागि अभिभावकलाई जोड्नुपर्छ। जुन विद्यालयमा अभिभावकको उपस्थिति राम्रो छ, बाबु नानीको पठन पाठनमा जुन विद्यालयमा अभिभावकको सक्रियता छ, संलग्नता छ, जहाँ विद्यालयसँग हातेमालो गरेर आपसी सहकार्य र समझदारी गरेर शैक्षिक गतिविधिमा अभिभावकहरू संलग्न हुनुभएको छ भने त्यहाँ गुणस्तरीय शिक्षा कायम हुने कुरामा दुई मत छैन।
नमस्कार, म तेज रोकाई। हामी यति बेला लाइका खबर कार्यक्रमको भित्री कुराको संवादमा छौँ। हामीसँग हुनुहुन्छ उषा बालबाटिका सुर्खेतका फाउन्डर तथा प्रिन्सिपल सुशील भुसाल सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
उषा बालबाटिका जुन यो अहिले विद्यालय करिब धेरै पुरानो भइसक्यो, यसको संक्षिप्तमा तपाईँले कहिले स्थापना भएको थियो?
त्यो विद्यालयको स्थापना कालको कुरा गर्नुपर्दा सायद त्यो विद्यालय स्थापना हुँदै गर्दै गर्दा म जन्मेको पनि थिएन। विक्रम सम्वत 2037 सालमा स्थापित यो विद्यालय हो र यो कर्णाली प्रदेशकै पहिलो निजी विद्यालयको रूपमा यसले आफ्नो परिचय बनाएको छ। यसको संस्थापक सञ्चालक आदरणीय व्यक्तित्व नरेन्द्र कोइरालाजी हुनुहुन्छ। र यो विद्यालयमा आज तपाईँसँग म कुराकानी गर्दै गर्दा र यो विद्यालयमा म जोडिने चाहिँ मुख्य कारण के हो त भन्दा यो विद्यालय सञ्चालन भए पश्चात आदरणीय मेरो अभिभावक, अग्रज व्यक्तित्व, शैक्षिक व्यक्तित्व, समाजसेवी सागर भुसाल, जो हाम्रो काका हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ यो विद्यालयको पहिलो विद्यार्थीको रूपमा भर्ना हुनुभएको थियो। 2037 सालमा सञ्चालनमा आए यता पहिलो हजुर।
सुरुवात चाहिँ 37 सालदेखि सुरु भयो।
अनि उहाँ यहीँ अध्ययन गर्नुभयो र बिस्तारै बिस्तारै आफ्नो अध्ययनलाई पुरा गर्दै जाँदा यही विद्यालयको सञ्चालकको रूपमा यो विद्यालय ग्रहण गर्नुभयो र यो विद्यालयको शैक्षिक गतिविधिलाई अगाडि बढाउनु भयो र बिस्तारै बिस्तारै क्रमबद्ध अनुसार सबै अरू शैक्षिक व्यक्तित्वहरू पनि यो विद्यालयमा हातेमालो गर्नुभयो, जोडिन पुग्नुभयो। र यो विद्यालयको पृष्ठभूमि अलि बेग्लै खालको छ र यो स्थापना कालमा त्यतिखेर जतिखेर सायद कोही कतै कोही अभिभावकले म मेरो बाबु नानीलाई म सक्षम छु, म सम्पन्न छु, म गुणस्तरीय शिक्षा मेरो बाबु नानीलाई दिन सक्ने ताकत राख्छु भनेर इच्छा राख्दा राख्दा, चाहना राख्दा राख्दा पनि मलाई लाग्थ्यो त्यो घर नजिक घर पाई आफ्नो भूगोलमा घरकै खाना खाएर आमा बुवाको छहारीमा परिवारसँग बसेर त्यो गुणस्तरीय शिक्षा हासिल गर्ने स्थिति, परिस्थिति, अवस्था त्यो समयमा थिएन। विडम्बना भन्नुपर्छ।
त्यतिखेर मलाई लाग्छ धेरैजसो विद्यार्थी भाइ बहिनीहरू इन्डियाका हैन, दार्जिलिङतिर, देहरादुनतिर देहरादुनतिर त्यतिखेर पनि 36-37 सालमा पनि त्यतिखेर पनि जानुपर्ने एउटा बाध्यात्मक अवस्था थियो, परिस्थिति थियो।
त्यो 2057 सालको कुरा, सङ्कटकालको तत्कालीन अवस्था। हजुर,
र त्यो बिचमा यो विद्यालय स्थापना हुनु मलाई लाग्छ त्यतिखेरको यो एकदम महत्त्वपूर्ण निर्णय थियो र त्यो समयमा यो विद्यालयले पुर्याएको योगदान अविस्मरणीय छ, सम्झना लायक छ, सम्मानजनक लायक छ। र सँगसँगै विभिन्न कालखण्डमा अप्ठ्यारो परिस्थितिको सामना यदि समग्र नेपालमै कुराकानी गर्ने हो भने कुनै विद्यालय यो शिक्षा क्षेत्रमा गर्दै थियो भने यो उषा बालबाटिका थियो एउटा। मैले भने यसको स्थापना कालमा जतिखेर पर्याप्त शैक्षिक स्रोत साधनहरू थिएन हैन, अब्बल दक्ष योग्य अध्यापन गराउने शिक्षकहरू थिए हुनुहुन्थेन, उहाँहरूको अभावको बिचमा हैन, विद्यालयमा भौतिक पूर्वाधारमा लगानी गर्ने त्यति धेरै स्रोतहरू थिएनन्। त्यो विषम परिस्थितिमा विद्यालय स्थापना भएर सञ्चालन गर्ने कुरा एकदम महत्त्वपूर्ण थियो। र सँगसँगै अर्को कुरा म जोड्न चाहे, विद्यालय सञ्चालन भए पश्चात बिस्तारै बिस्तारै पछि अरू निजी विद्यालयहरू पनि सञ्चालनमा आए र केही वर्ष पछि जुन यो माओवादीको जुन द्वन्द्वकाल थियो, विशेष गरेर त्यो बिचमा पनि निजी विद्यालयहरू केही समय बन्द हुन पुगे र त्यो बिचमा पनि मलाई लाग्छ उषा बालबाटिकाले आफ्नो शैक्षिक क्रियाकलापलाई, गतिविधिलाई जे उद्देश्यले यो सञ्चालनमा आएको थियो त्यो उद्देश्यलाई त्यो विषम परिस्थितिमा पनि, त्यो अप्ठ्यारो अवस्थामा पनि, त्यो अशान्तिको बिचमा पनि यसले निरन्तरता दियो।
अब यहाँ पनि यही विद्यालयकोमै हुर्किनुभयो, यहीँ पढ्नुभयो होइन, अहिले चाहिँ नेतृत्व पनि तपाईँले गर्दै हुनुहुन्छ। र पहिला जुन उद्देश्यले सुरुवात गरिएको थियो तपाईँले त्यसलाई अहिले ह्यान्डल गरिराख्नु भएको छ। अब भनिदिनुहोस्, तपाईँको विचारमा गुणस्तरीय शिक्षाको आधार चाहिँ के हो, के रहेछ तपाईँको अनुभव र तपाईँको चाहिँ भिजन उद्देश्य छ?
ठिक छ, धन्यवाद प्रश्नको लागि। गुणस्तरीय शिक्षाको आधार हुनलाई सायद मलाई लाग्छ अलिकति कहीँ कतै कोही विज्ञहरू, दिग्गजहरू, बौद्धिक जमातहरू हैन, प्राज्ञिक व्यक्तित्वहरू पनि भनौँ, सायद सबैको आफ्आफ्नो धारणा छ, आफ्आफ्नो विचार छ, आफ्आफ्नो योजना छ। तर मैले आफ्नो योजना प्रस्तुत गर्दै गर्दाखेरि म कुन धरातलमा उभिएको छु, मेरा अनुभव के हुन्, त्यसका आधारमा यहाँको आवश्यकता के हो, यहाँको परिवेश के हो, त्यसलाई केन्द्रमा राखेर मध्यनजर गर्दै मैले मेरा योजनाहरू अघि सार्ने गर्छु र गुणस्तर शिक्षाकै लागि मैले भन्दैछु। उनीहरूलाई भाषणभूषणमा कुराकानीहरू सुनिन्छ हैन, project based education, research based education, skill based education, technology based education हैन, स्टुडेन्ट्स सेन्टर्ड एजुकेसन, ठिक छ, ती कुराहरूको महत्त्व छ। ती एउटा पाटो भए गुणस्तर शिक्षा कायम गर्नलाई ती आधारहरू भए। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि गुणस्तरीय शिक्षा कायम गर्नको लागि मेरो अनुभवले के भन्छ भन्दा यो विद्यालयसँग, विद्यालय शिक्षासँग सरोकार राख्ने थुप्रै स्टेक होल्डरहरू हुनुहुन्छ हैन। त्योमध्ये प्रमुख स्टेक होल्डर भनेको प्यारेन्ट्स, अभिभावक। जुन विद्यालयमा अभिभावकको उपस्थिति राम्रो छ, बाबु नानीको पठन पाठनमा जुन विद्यालयमा अभिभावकको सक्रियता छ, संलग्नता छ, जहाँ विद्यालयसँग हातेमालो गरेर आपसी सहकार्य र समझदारी गरेर शैक्षिक गतिविधिमा अभिभावकहरू संलग्न हुनुभएको छ भने त्यहाँ गुणस्तरीय शिक्षा कायम हुने कुरामा दुई मत छैन। र यो अहिले इन्टरनेसनल प्र्याक्टिसमा पनि हामी जाने हो भने केही विकसित मुलुकहरू जहाँ शिक्षामा आमूल परिवर्तन देखिएको छ, जहाँ फर्को मारेको छ शिक्षामा, त्यहाँको अभ्यास पनि अहिले हेर्ने हो भने मलाई लाग्छ हुन त हाम्रो परिवेश बेग्लै छ। आज पनि हामी अप्ठ्यारो अवस्थाबाट अगाडि बढिरहेछौँ। कहीँ कतै ल है समसामयिक विषयवस्तुमा विद्यार्थीको चाहिँ गुणस्तर शिक्षालाई कसरी कायम राख्न सकिन्छ भनेर छलफल चलाउने कुरा, अभिभावकलाई अनुरोध र आग्रह गरेर विद्यालयमा निमन्त्रणा गर्ने कुराहरू गर्दै गर्दा उपस्थिति न्यून छ, शून्य छ। तर आजको आवश्यकता के देखिरहेछ त भन्दाखेरि मैले भने त्यो विकसित मुलुकको अभ्यास जहाँ चाहिँ आफ्ना नानी बाबुहरू सँगसँगै अभिभावक पनि हप्तामा करिब 3 दिन सँगसँगै पठन पाठन क्रियाकलापमा सहभागी भएको उदाहरणहरू र त्यो अभ्यासबाट केही विकसित मुलुकहरू अगाडि बढिरहेको देखिरहेछ। आज पनि धेरै टाढा जान परेन, होइन, हामी काठमाडौँतिरै पनि सुन्ने गर्छौँ कुराकानीहरू, होइन। केही विद्यालयहरू त्यस्ता छन् जसले निजी विद्यालयकै कुराकानी गरौँ, जसले सुनिन्छ शुल्क अत्याधिक लिनुभएको छ भन्नुभएको छ, अभिभावक अत्याधिक शुल्क तिर्न पनि तयार हुनुहुन्छ।
हामी त्यहाँ आउँछौँ, त्यहाँ पनि आउँछ।
होइन,
हामी यहाँ चाहिँ तपाईँहरूले सञ्चालन गरेको उषा बालबाटिका विद्यालय र अन्य विद्यालयहरूमा तुलनात्मक हिसाबले तपाईँको नजरमा तपाईँले के फरक दिनुभएको छ यहाँ विद्यार्थीहरूलाई?
मैले त्यही अघि भनिहालेँ, मैले भने नि, अब हाम्रो अनुभवले पनि मेरो अनुभवले पनि के भन्छ त भन्दा विद्यालयको शिक्षा सुधारको लागि अभिभावकलाई जोड्नुपर्छ, त्यसको विकल्प छैन। अबको नीति कार्यक्रम तपाईँ धेरै टाढा नजानुहोस् न, राज्यले होइन सामुदायिक विद्यालयमा गरेको लगानी हेरौँ त आजको दिनमा हामी आइपुग्दा भौतिक पूर्वाधार निर्माणका लागि, संरचना स्वरूप तयार गर्नका लागि, धरातल तयार गर्नका लागि होइन, शिक्षकहरूलाई ट्रेनिङ गर्ने सवालमा, अन्य अतिरिक्त सवालमा सायद त्यो लगानीको हिसाब किताब छैन, लेखाजोखा छैन। तर अन्तमा आएर आज राज्य पनि कहाँ कन्भिन्स छ त भन्दा, आजको जुन पोलिसी मेकरहरू पनि कहाँ कन्भिन्स हुनुहुन्छ त भन्दा, अब आउँदै गरेको जारी हुँदै गरेको शिक्षा ऐनमा के कुरा आउँदैछ त भन्दाखेरि शैक्षिक गुणस्तरलाई कायम राख्ने त्यस्तो ठोस औषधि मलम केही पनि छैन। तर एउटा चिज हो त्यो औषधि भनेको अभिभावकको संलग्नता। आज विद्यालय, सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षा सुधार गर्नको लागि, त्यहाँको शैक्षिक गुणस्तर कायम राख्नको लागि, त्यहाँ शिक्षामा आमूल परिवर्तन गर्नका लागि, त्यहाँको वृद्धि विकासका लागि होइन, त्यहाँको स्तर उन्नतिका लागि, त्यहाँको नियमन र निगरानीका लागि र त्यहाँको सरकार पक्षलाई सजग र सचेत गराउने कुराका लागि जिम्मेवारी आज कसलाई दिँदैछ? अभिभावकलाई। कसले? राज्यले। त्यो ढिलो भयो भन्छु मैले, ढिलो भयो। आज आएर तपाईँ सुन्नुभयो होला न्युजहरू, अब फलानु सामुदायिक विद्यालय कसको निगरानी र कसको नियमन र कसको प्रत्यक्ष संलग्नतामा चल्ने? अभिभावकको। आइरहेछ नि कुराकानी।
अहिले यो तपाईँहरूको यो उषा बालबाटिकामा विद्यालय विद्यार्थीहरूको जुन शैक्षिक गुणस्तर सँगसँगै नैतिकताको शिक्षादेखि लिएर फरक के दिनुभयो, के फरक छ भन्नु मैले चाहिँ यहाँनिर सोध्न खोजेको तपाईँलाई।
यस्तो छ, अब
तपाईँहरू कस्ता विषयमा प्राथमिकता दिनुहुन्छ यहाँ विद्यार्थीहरूसँग?
यस्तो छ, पढाउने लेखाउने पठन पाठनको कुराकानी एउटा भयो। भोलि कोही बाबु नानी विद्यार्थी भाइ बहिनी पढेर लेखेर उत्तीर्ण गरेर ग्रेजुएसन प्राप्त गरेर होइन विभिन्न तह तबका ओहदाहरूमा होइन राज्यका निकायहरूमा जाने कुरा, सफलता हासिल गर्ने कुरा एउटा हो। तर आज ती सफल व्यक्तिहरू पनि कोही पाइलट हुनुहुन्छ, कोही डक्टर हुनुहुन्छ, तर केही केहीमा कता कता सुन्ने गरिन्छ जो देख्दा हेर्दा चिटिक्क एकदम प्राज्ञिक देखिनुहुन्छ, तर उहाँको आचरण, आनीबानी, स्वभाव, संस्कारमा कता कता अभाव भएको पनि हामीले सुन्ने गरेका छौँ होइन। भने हाम्रो पनि उद्देश्य के हो त भन्दा बच्चालाई सर्टिफाइड गर्ने कुरा जो छ होइन, सर्टिफाइड गर्ने कुरा उसको एकाडेमिक लर्निङलाई हेरेर मात्रै सर्टिफाइड हामी गर्दैनौँ। हामी उसको आचरण, आनीबानी, स्वभाव, अनुशासन, इमान्दारिता, परिपक्वता, व्यवहारिकता, लगनशीलता र पढाइप्रतिको रुचि, चिन्ता, चासो, यी सम्पूर्ण कुरालाई हेरेर हामी सर्टिफाइड गर्छौँ भने र त्यो सर्टिफाइड दिनको लागि त हाम्रा योजना त हुनु पर्यो, तयारी त हुनु पर्यो, त्यसका आधार त चाहिन्छ। र हामीले
अभिभावकहरूसँग समन्वय कस्तो छ तपाईँहरूको? विद्यार्थीहरू आउने भए, पढ्ने भए, घोट्ने घोक्ने भनिन्छ अहिले होइन, प्रायः जसो पढाउने घोट्ने घोक्ने, तर समन्वय कस्तो छ?
होइन
विद्यार्थी यहाँबाट सिकेर यहाँका विद्यार्थीहरूको संस्कार कस्तो बन्छ, यहाँ उत्पादन भएका विद्यार्थीहरूको व्यवहार कस्तो हुन्छ र त्यो बिचमा तपाईँहरू र परिवार बिचको समन्वय कस्तो छ? कस्ता कुराहरू तपाईँका आउँछन् कि मेरो बच्चा यहाँ यस्तो भएको छ भन्ने चाहिँ तपाईँहरू के आएको छ?
ठिक छ। कहिलेकाहीँ यस्तो छ, मैले भने तपाईँले उठाएको कुराकानी समय सापेक्ष छ, सान्दर्भिक छ, व्यवहारिक छ र आजको आवश्यकताको विषय जान्नु बुझ्नुपर्ने कुराकानी पनि आउँछ। कहिलेकाहीँ यस्तो स्थिति आउँछ, यस्तो अवस्था आउँछ, अभिभावकले विद्यालयमा आएर हार गुहार गरेर बिन्ती नमन टक्राएर अब मलाई पुग्यो, विद्यालय शिक्षा उसको किताब त्यो ज्ञान मलाई चाहिँदैन, मलाई चाहिँदैन, आज त्यो मैले आवश्यक ठानेन, मेरो बाबुलाई कृपया सर मान्छे बनाइदिनुहोस्, कम्तीमा आमा बुवाको चिन्ने बनाइदिनुहोस्, परिवारको चिन्ने बनाइदिनुहोस्, समुदायको चिन्ने बनाइदिनुहोस्, राष्ट्रको चिन्ने बनाइदिनुहोस्, संस्कार सिकाइदिनुहोस्, कृपया बिन्ती छ सर। आज मबाट मेरो बाबु नानी टाढिँदैछ, भाग्दैछ। आज हामीभन्दा उसलाई प्यारो 2-4 दिन 2-3 दिन एउटा डेस्क बेन्चमा बसेको अथवा कोही कतै चिया गफमा भेटेकोलाई आज उसले आज नजिकबाट उसले बुझ्दैछ, उसलाई नै आफ्नो ठान्दैछ। कतिपय अभिभावकको हकमा आज देखिया छ नि बाबु नानीहरू चाहिँ कुलतमा फस्ने कुरा होइन, लागु पदार्थ दुर्व्यसनीका कुराकानीहरू आइरहेछन् होइन, एउटा कलिलो उमेरमा चाहिँ के त भन्दा गुन्डागर्दी अराजकतामा संलग्न भएका कुराकानीहरू पनि आइरहेछन्।
तर कस्तो कस्तो विषयमा जोड दिनुहुन्छ विद्यार्थीहरूलाई? जस्तै यहाँ पढाउने विषयवस्तु त तपाईँले भनिहाल्नुभयो होइन, त्यो धेरै माथि कुरा भयो, तर सामान्यतया यहाँ विद्यालयमा कस्ता विद्यार्थीहरूलाई कस्तो विषयमा तपाईँले जोड दिनुहुन्छ?
त्यो भएर हामीले ठिक छ, म यस्तो छ, हामीले पहिला त प्यारेन्ट्सलाई मोटिभेट गर्छौँ, काउन्सिलिङ गर्छौँ,
कन्फ्युज हुनुहुन्छ प्यारेन्ट्सहरू?
विकल्पै छैन
खुसी हुनुहुन्छ, सन्तुष्टि हुनुहुन्छ?
एकदम। त्यो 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 के हो त भन्दाखेरि कन्भिन्स हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने कुराकानी हामी र प्यारेन्ट्स बिचको सम्पर्क समन्वय कस्तो छ, भलाकुसारी कस्तो छ होइन। कतिपटक हामी बिचमा चाहिँ तालमेल हुन्छ, वर्षमा महिनामा त्यसले निर्धारण गर्छ। र हामीले त प्यारेन्ट्सहरूलाई हाम्रो काम भनेको के हो त भन्दाखेरि विद्यालय कतिपयले अपेक्षा गर्नुहुन्छ 100% होइन दिनुपर्छ, हामीले ल्याएर पढाएको छौँ, फी पे गरेका छौँ, तपाईँहरूको दायित्व, तपाईँको चाहिँ कर्तव्य तपाईँले गर्नैपर्छ, मलाई थाहा छैन भन्नुहुन्छ। मैले अघि भनिसकेँ, अब त्यसरी त सम्भव छैन। इन्टरनेसनल प्र्याक्टिसलाई हेरौँ, आज राज्यले अवलम्बन गरेको नीतिलाई कार्यक्रमलाई हेरौँ, आज हामी जे गर्दैछौँ त्यसलाई हेरौँ। त्यो भएर हामीले प्यारेन्ट्सलाई तपाईँ जिम्मेवार हुनुपर्छ, जिम्मेवार बनाउने दायित्व बरु विद्यालयको, र विद्यालयले 100% दिन सक्दैन तर 100%का लागि प्रयास गर्यो कि गरेन त्यो मूल्याङ्कन चाहिँ अभिभावकले गर्नुपर्छ होइन।
तपाईँले भन्दै गर्दाखेरि गुणस्तरीय शिक्षा भनेको निजी विद्यालयहरूमा छ, विशेष गरी तपाईँहरूको आफ्नोमा त छ भन्ने नै भयो, तर समस्या कहाँनिर छ भने त्यो गुणस्तरीय शिक्षा कस्ता विद्यार्थी लिन पाउँछन्? सबै विद्यार्थी लिन पाउने क्षमता त हुँदैन नि त। तपाईँहरूको यहाँ कस्टको कुरा हुन्छ।
ठिक छ।
कतिपय विद्यार्थीहरूले एक्जाम दिँदाखेरिसम्म फी तिर्न नसकेर एक्जाम दिन नसक्ने अवस्था, घरमा विद्यार्थी र अभिभावकको टर्चर भएको अवस्था, दिनभरि गरिखाने वर्गहरूका विद्यार्थीहरू आउन नसक्ने अवस्था भइराख्दाखेरि तपाईँहरूले एउटा ठुलो विद्यालय सञ्चालन गरेर गुणस्तरीय शिक्षा दिइराख्दाखेरि त्यहाँनिर तपाईँहरूले ध्यान दिनुभएको छ? सबैलाई आउने खाले वातावरण बनाउन केही तपाईँहरूको योजना छ?
ठिक छ। समावेशी शिक्षा, सहभागितामूलक शिक्षा, न्यायमूलक शिक्षा, त्यो हाम्रो उद्देश्य हो, त्यो हाम्रो लक्ष्य हो। मलाई लाग्छ दुःख, गरिब, कष्टकर जीवन बिताइरहनु भएको कोही असहाय, अशक्त, दूर दराज दुर्गम गाउँ विकट बस्तीबाट आउनुभएको गुणस्तरीय शिक्षा लिन, आज शिक्षा जसो खाना सबै वर्गलाई चाहिन्छ, त्यस्तै शिक्षा सबैलाई चाहिन्छ। तपाईँले भने जस्तै आउँछ त्यस्ता इस्युहरू, तर त्यसलाई कसरी सम्बोधन गर्नुभएको छ, त्यो सम्बोधन परिस्थिति अनुसार, आवश्यकता अनुसार र अभिभावकको माग अनुसार र राज्यले बनाएका केही नीति कार्यक्रमहरूमा टेकेर र हाम्रो आवश्यकतालाई मध्यनजर गर्दै व्यवहारिकतालाई प्राथमिकतामा राख्दै हामीले त्यो कुरा गरेका छौँ। त्यहाँ हामी चुकेका छैनौँ।
त तपाईँहरूले सिधै भनिदिनुहोस् न, यो घुमाएर भन्दा नि के भनिदिनु पऱ्यो भने तपाईँहरूका आउने विद्यार्थी जति पनि अहिले आइराख्नु भएको छ र आउन चाहँदा चाहँदै पनि आउन सक्नु भएको छैन त्यो आर्थिकको कारणले, तपाईँले के भन्नुहुन्छ त्यसमा?
ठिक छ। म तपाईँलाई अहिले भर्खरै मात्रै अब यहाँ अलिक कक्षा 11 को भर्नाको समय पनि छ होइन, ठिक छ। कक्षा 11 मा निजी विद्यालयमा भर्ना हुन चाहनेको सङ्ख्या मलाई लाग्छ अत्याधिक छ। मावि तहको विद्यालय शिक्षाको तल्लो तहका कक्षाहरू भन्दा पनि 11-12 को माथिल्लो लेभलको कक्षाहरूमा अहिले प्राइभेटतिरको आकर्षण बढी छ। तपाईँ अहिले पनि यसो डाटा तथ्याङ्क यसो हेर्नुभयो भने कक्षा 10 सम्म एबिसी कुनै सामुदायिक विद्यालय पनि, तर 11-12 पढ्न कहाँ जाने? फेरि कोही काठमाडौँ जाने हो कि फेरि यहीँ वरिपरिका निजी विद्यालयमा घुम्ने हो कि छ नि अहिले। त्यो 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 सङ्ख्या आइरहँदा त त्यहाँ त अभावका बिचमा जो कक्षा 10 सम्म परिवारले कुनै शुल्क नतिरेर, हुन त अब फेरि यो शुल्कको कुराकानी आइहाल्यो, म तपाईँलाई जोडेर अनि म त्यता गएँ। मैले फेरि यही कुराकानी यसो अनुभवको आधारमा कुराकानी गर्दै गर्दा मैले भने, बाबु तपाईँ कहाँ पढ्नुभयो कक्षा 10? म सामुदायिक विद्यालय पढेँ, कुनै एउटा विद्यालय, जुम्ला दैलेख कालीकोट कतै पढेँ। सर म नाम मात्रै लेखाएँ, नाम मात्रै लेखाएँ, नाम त्यहाँ लेखाउनु भयो, अनि पढ्नु कहाँ भयो भने मैले, सर म त यहाँ वीरेन्द्रनगर झरेँ, यहाँको कुनै एउटा इन्स्टिट्युटको होस्टेलमा बसेँ। कति महिना बस्नुभयो? सर 9 महिना बसेँ। कति पैसा तिर्नुभयो? सर मासिक 14-15 हजार। मैले के हिसाब गरेँ, अनि त्यो निःशुल्क शिक्षा भयो त। हामी प्रत्यक्ष रूपमा मात्रै नियमन र जे के त भन्दाखेरि निगरानी गर्ने कुराकानी गऱ्यो होला सामुदायिक विद्यालयलाई, तर अप्रत्यक्ष रूपमा हेरौँ त विद्यार्थी कहाँ छ आज? विद्यालयमा नाम लेखाएर यहाँ कोठा भाडा तिरेर, सुन, कोठा भाडा तिरेर त बस्नु पर्यो नि। अनि पहिलो कुरो त के त भन्दाखेरि राज्यकै केही नीतिहरू पनि अहिलेसम्म कार्यान्वयन हुन सकिरहेको छैन। अनि त्यो बिचमा हामीले चाहिँ के त भन्दाखेरि कुनै कुनै कुराकानी ल 100% हामी गर्छौँ भनेर दावा गर्न सक्ने स्थिति नहुन सक्ला, तर मैले भने प्रयास हाम्रो 100% रहन्छ। त्यस्ता विद्यार्थीहरू आउनुहुन्छ भर्नामा, 11को कक्षा भर्नामा आउनुहुन्छ। अब सम्बोधन कसरी गर्नुभयो तपाईँले? ठिक छ, हाम्रो क्राइटेरिया होइन, क्राइटेरिया त्यहाँ छ, कुन परिवारको हुनुहुन्छ, पृष्ठभूमि के हो, धरातल के हो, पारिवारिक अवस्था के हो, आर्थिक स्थिति के हो, होइन, पढाइ लेखाइको अवस्था के हो, होइन, कुन गाउँबाट हुनुहुन्छ, ठाउँबाट हुनुहुन्छ, होइन, कुन विद्यालयबाट हुनुहुन्छ, एकदम मजाले, एकदम हामीले त्यो सायद राज्यले कति पर्सेन्ट भनेको छ, 10% कुराकानी 15% पनि आइरहेछ, उस्तै परे 40-50% यसो तपाईँलाई म डाटै दिन्छु।
त्यो एनालाइज गरेर ध्यान चाहिँ तपाईँहरूले भर्नामा मिलाउनुहुन्छ। तपाईँको अब 11 12 त
हामीले त्यो चाहिँ कक्षा 11 12मा 40-50% पनि स्कलरसिप दिइरहेको छौँ।
अहिले चाहिँ भर्ना हुँदै गर्दै हुनुहुन्छ तपाईँ 11 12 को।
एकदम।
तपाईँहरूको यो उषा बालबाटिका विद्यालयमा नै विशेष गरेर यहाँ आउनुपर्ने र यहाँ विशेष गुणस्तरीय शिक्षा यस्तो छ, त्यसकारण यहाँ आउनुपर्छ भन्ने चाहिँ तपाईँहरूको के छ धारणा?
ठिक छ, एकदम राम्रो कुरा।
यहाँ आउनुपर्छ यस कारण भन्ने चाहिँ के छ तपाईँको?
ठिक छ, यो दायित्व सायद तपाईँको, हाम्रो सबैको।
यसकारण यहाँ भर्ना हुनुपर्छ भन्ने चाहिँ हो
उषा बालबाटिका नै किन, कसैको रोजाइमा उषा बालबाटिका नै किन?
किन?
हामी कुराकानीहरू चाहिँ के त भन्दाखेरि तथ्यका आधारमा गर्छौँ।
तथ्य भनिदिनुहोस्।
यथार्थ चाहिँ के हो, वस्तुस्थिति के हो, होइन, त्यसका आधारमा हाम्रा कुराकानीहरू गर्छौँ र योजनाहरू बनाउँछौँ र सम्प्रेषण पनि त्यसरी गर्छौँ, सूचना पनि त्यसरी दिन्छौँ। म तपाईँलाई यहीँ देखाएँ। अब ठिक छ, यो मलाई लाग्छ विगत कोरोना पश्चात म धेरै अगाडि पनि जाँदैन। मैले भने विद्यालयको इतिहास बेग्लै छ, यसले शिक्षा क्षेत्रमा गरेको योगदान अतुलनीय छ, ऐतिहासिक विद्यालय हो, तपाईँको मेरो सबैको, सुशील भूषालको मात्र होइन। यो विद्यालयलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने, यसको वृद्धि विकास गर्ने, स्तर उन्नति गर्ने, होइन, आज सबैको दायित्व हो नि। मैले भूमिकाका बारेमा त प्रश्न आएँ, कुन अवस्थामा यो विद्यालयले चाहिँ योगदान पुर्याएको छ भने आजको दिनमा मैले भने यो विद्यालय किन रोज्ने त अभिभावकले विद्यार्थीले भन्दा कोरोना पश्चात जुन कोरोना महामारीले अस्तव्यस्त थला परेको शिक्षा क्षेत्र कोरोना महामारीका कारणले हामीले देख्यौँ नि, त्यसको बावजुद त्यो विषम परिस्थितिमा पनि हामीले हाम्रा शैक्षिक गतिविधिलाई अझै थप चुस्त दुरुस्त पार्दै प्रभावकारी ढङ्गले सञ्चालन गर्दै गयो, एकदम निर्धक्कका साथ। हामीलाई थाहा भएन कि हामी यो कोरोना महामारीबाट चाहिँ ग्रसित छौँ है भन्ने त्यो भान, त्यो अनुभूति त्यो अभिभावकलाई, त्यो विद्यार्थीलाई, हामी आम चाहिँ विद्यालय परिवारलाई नहुने गरी हामीले आफ्ना कार्यक्रमहरू अगाडि बढायौँ। सो अनुसार हाम्रा मेहनतका कारणले, हाम्रो समर्पणका कारणले, होइन, र विद्यार्थीको भविष्यप्रति गरेको र देखाएको चिन्ता चासोको कारणले गर्दा तपाईँले हेर्न सक्नुहुन्छ कोरोना पछाडिको जति पनि राष्ट्रिय स्तरको कक्षा 10 को, विशेष गरेर कक्षा 12 को एसएलसीको बोर्ड परीक्षाको नतिजाहरू प्रकाशित भए, ती नतिजामा हामीले उत्कृष्टता हासिल गर्दै आइरहेछौँ। त्यो तथ्यले बोल्छ फेरि है, सुशील भूषालले बोलेको होइन। हुन त सुशील भूषालको म पूर्व विद्यार्थी हो यस विद्यालयको, म यत्तिकै पनि भन्न सक्छु होइन।
सबै विद्यालयमा भर्ना गर्नु अगाडि त सबै विद्यालयका व्यवस्थापकहरूले, प्रिन्सिपलहरूले, फाउन्डरले भन्ने कुरा यही नै हो। तर तपाईँले यो भनिदिनुहोस् कि यो हामीसँग छ, फरक चाहिँ यो छ।
ठिक छ, पहिलो कुरा म भन्ने ठिक छ।
तपाईँको यहाँनिर तथ्यमा रहेर तपाईँले यति भनिदिनुहोस् न।
यो एउटा कुरा के त भन्दा मैले भने निरन्तर रूपमा हामीले विगत केही वर्ष यता विभिन्न तहका चाहिँ के त भन्दाखेरि राष्ट्रिय स्तरको परीक्षा, धेरै टाढा नजाउँ, यहीँ भर्खरै मात्रै कक्षा 8 को वीरेन्द्रनगर नगरपालिकाबाट सञ्चालित परीक्षामा 2 जना 4 GPA सहित धेरैभन्दा धेरै विद्यार्थीले A+ ल्याएर उत्तीर्ण हुनुभएको छ। त्यो पनि ऐतिहासिक नतिजा हो, हैन। कक्षा 10 कै नतिजा अहिले भर्खरैको चाहिँ के त भन्दा जन्मावि केन्द्रबाट हाम्रा विद्यार्थीहरू परीक्षामा सहभागी भएर सामेल भएर, हैन, चाहिँ के त भन्दा जो नतिजा प्रकाशन भयो भर्खरै मात्रै, त्यो नतिजामा हेऱ्यौँ भने A+ को सङ्ख्या पनि हाम्रो अत्याधिक छ, हैन। जो सम्मानजनक एकदम उत्कृष्ट नतिजा भनेको छौँ। र कक्षा 12 को पनि भर्खरै प्रकाशित नतिजामा हामीले दुईटा स्ट्रिम चलाएको छौँ +2 मा, एउटा साइन्स, अर्को म्यानेजमेन्ट। र यो दुवै स्ट्रिममा कर्णाली प्रदेशमै साइन्सतर्फ बोइजतर्फ कर्णाली प्रदेश फर्स्ट र म्यानेजमेन्टमा कर्णाली प्रदेश फर्स्ट, दुवै संकायमा र धेरै सङ्ख्यामा कक्षा 12 साइन्समा A+ ल्याउने विद्यालयको रूपमा हामीले परिचय बनाएका छौँ र त्यो सफलता हामीले हासिल गरेका छौँ। त्यसको कारण त होला नि, नतिजा त त्यत्तिकै आउन्न, कारण त होला नि।
के कारण?
र एउटा कारण के हो त भन्दा अब तपाईँले सायद त्यो तपाईँको पनि जिज्ञासाको विषय होला, आम नागरिकको हुनसक्ला, समाजको हुनसक्ला। म यो विद्यालयमा एउटा विद्यालय सञ्चालक र प्रिन्सिपलको रूपमा काम गरिरहँदा हुन पनि हुन कोही सञ्चालकको प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरसहयोग विद्यालयप्रति चिन्ता चासो स्वाभाविकै हुने गर्छ। तर मेरो हकमा म विद्यालय सञ्चालक मात्रै पनि होइन, विद्यालय प्रिन्सिपल मात्रै पनि होइन, म एउटा शिक्षक पनि हो। र मेरो बिहानीको समय म केमिस्ट्री पढाउँछु, केमिस्ट्री विषय मैले अध्यापन गराउँछु। मलाई लाग्छ विगत 7-8 वर्षदेखि यता मैले केमिस्ट्री विषय निरन्तर रूपमा अध्यापन गराउँदै आइरहेको छु र प्रत्येक वर्ष मैले अध्यापन गराएको विषयमा धेरैभन्दा धेरै विद्यार्थीले थ्योरीमा A+ ल्याउन सफल हुनुभएको छ भने म कक्षा कोठाभित्र एउटा प्रिन्सिपल फाउन्डर मार्कर समातेर छिर्दै गर्दा, हैन, करिब एकाडेमिक पार्ट भनेको जस्तै यो पुरा बडी भयो, स्कुल पुरा बडी भयो, ठिक छ, यो ब्रेन एकाडेमिक पार्ट हो, ठिक छ। बडी मात्रै हृष्टपुष्ट भएर त भएन, यो पनि त चाहियो, बडी त यो चाहियो नि।
ब्रेन पनि
अनि यो पार्टले काम गर्छ 90%। एकाडेमिक सवालमा भन्दैछु मैले फेरि, यो पार्टले काम गर्छ कति? 90%। मैले त्यो भौतिक पूर्वाधार, संरचना, स्वरूप, हैन, उच्च स्तरीय कक्षा कोठा, एसी जडान कक्षा कोठा, खेल मैदान खुला, म त्यतातिर गएन। यो बडी भयो स्ट्रक्चर, ठिक छ, यो एकाडेमिक कुरा भयो। बडीलाई छोडेर यहाँ काम गरिरहेको छौँ हामीले। यहाँ म कक्षा कोठाभित्र छिर्दै गर्दा मलाई लाग्छ मेरो जुन दायित्व थियो एज अ प्रिन्सिपल सञ्चालक, करिब 90% काम चाहिँ मैले कक्षा कोठाबाट सम्पन्न गर्छु मार्ग समात्दै गर्दाखेरि। त्यो विद्यार्थीसँग प्रत्यक्ष जोडिने सवालमा होस्, अभिभावकले चाहिँ के त विद्यार्थीका बारेमा सोध्ने बुझ्ने जान्न खोज्ने सवालमा होस्, अथवा अन्य हाम्रा शिक्षक सहपाठी जो मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूमा ऊर्जा प्रदान गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने सवालमा होस्। आज उहाँहरू पनि प्रेरित हुनुहुन्छ, किन म आफै कक्षा कोठामा छु, हैन, विद्यार्थीको हरेक कुराकानी कस्तो गर्दैछ, के हुँदैछ, हैन, कतातिर अगाडि बढ्दैछ, सफल होला कि नहोला भन्ने कुराकानीका चिन्ता हामीले प्रत्येक दिन माझ्ने गर्छौँ। अनि त्यसका कारण यो नतिजा हो।
हामी अन्तिम अन्तिममा छौँ। यहाँहरू अब अहिले चाहिँ भर्खरै भर्ना सुरु हुँदैछ 11-12 को, होइन? तपाईँहरूले खास गरी आह्वान चाहिँ कस्ता विद्यार्थीलाई गरिराख्नु भएको छ र कुन क्षेत्रलाई लक्षित गरेर कसरी चाहिँ तपाईँहरूले आह्वान गर्नुभएको छ संक्षिप्तमा भनेर हामी अन्तिम गर्दैछौँ यहीँबाट।
यस्तो अब देश सङ्घीयतामा गए पश्चात हैन राज्यका विभिन्न अङ्ग निकायहरू छन्। सबैभन्दा महत्त्वपूर्ण अङ्ग शिक्षा, ठिक? यसलाई पनि विकेन्द्रीकरण गरौँ न। सङ्घीयताको ढाँचामा यसलाई पनि लाने दायित्व जिम्मेवारी कसको? सुशील भुसालको मात्र त होइन, उषा बालबाटिकाको मात्र त होइन, आम नागरिकको, हैन, यहाँका दिग्गज अग्रज, हैन, प्राज्ञिक व्यक्तित्व, बौद्धिक व्यक्तित्व, हैन, शिक्षामा सरोकार राख्ने नियमन निकायहरू सबैको होला नि। त्यो भएर यहाँ सङ्घीयतामा देश गइसकेपछि पनि हाम्रो समुदायका यस भेगका विद्यार्थीहरू फेरि आज विद्यालय शिक्षाको कक्षा 12 उत्तीर्ण गर्न काठमाडौँ जाने कुराकानीको निस्तेज गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ, त्यसलाई न्यूनीकरण गर्नुपर्छ र हाम्रा आफ्ना भेगका विद्यार्थीलाई यो विद्यालयमा केन्द्रीकृत गर्नुपर्छ र ती विद्यार्थी जो अहिले तपाईँले कुराकानी गर्नुभयो उहाँहरूलाई लक्षित हामी कार्यक्रम चलाउने।
अब कुराकानी आयो फेरि, तपाईँले भन्नुहोला, प्रश्न गर्नुहोला, अनि के काठमाडौँ र यहाँको चाहिँ क्वालिटी मिल्छ त भन्ने पनि होला, होइन र?
त्यहाँबाट मान्छे बाहिर काठमाडौँ जानुपर्ने पनि त कारणहरू छन् नि। तपाईँको त्यो लेभलको पठन पाठन यहाँ छैन, होइन, व्यवस्थापन त्यो छैन। त्यहाँका विद्यार्थीहरूको तुलनामा यहाँको चाहिँ अब कमजोरी देखेर त उनीहरू चाहिँ बाहिर गएर पढ्नुपर्छ। त्यसकारण अब संक्षिप्तमा भन्नुहोस्, हामी अन्तिममा छौँ।
ठिक छ, ल मैले भने कमजोरी कर्णाली प्रदेशमा मात्रै छैन। आज
समग्रमा काठमाडौँमा जानुपर्ने कारण छ नि बाहिर
मैले त्यही भएर मैले समग्र राष्ट्रमा समस्या भएका कारणले गर्दा समस्या छ भने, यदि पहिचान भएको हो भने त्यो समस्या कहाँ पनि छ? गुणस्तरीय शिक्षामा प्रश्न कहाँ पनि छ? जहाँ विद्यार्थीको चाहिँ के त एट्र्याक्सन छ त्यहाँ पनि छ।
सबै ठाउँमा।
त्यो कारण म भन्छु तपाईँलाई एकैछिन, त्यसपछि म तपाईँको प्रश्नमा जान्छु। एउटा कुरा के हो त भन्दा जति जति विद्यार्थी भाइ आज विद्यार्थी भाइ बहिनीहरू कक्षा 10 उत्तीर्ण गर्नुभयो, ठिक छ, म यो समारोहमा, यो उपस्थितिमा, यो संवादमा म उहाँहरूलाई विशेष बधाई दिन चाहन्छु। उहाँहरूले हासिल गरेको जो ग्रेड छ, जिपिए छ, तर अबको पढाइ लेखाइ त्यो खालको हुँदैन, होइन? जति जति कक्षा माथि विद्यार्थी भाइ बहिनीहरू चढ्दै पढ्दै जानुहुन्छ नि, त्यति त्यति कोर्स कन्टेन्ट सब्जेक्ट म्याटरमा कम्प्लेक्सिटी आउँदै जान्छ, अथवा अलिक भास्ट, अलिक कम्प्लिकेटेड कोर्स कन्टेन्टहरू छ माथिल्लो क्लासको साइन्स म्यानेजमेन्टको 11-12 को। त्यही भएर यसो नतिजा पनि यसो हामीले तुलना गऱ्यौँ भने कक्षा 10मा 4 जिपिए ल्याएको विद्यार्थीले के 12मा 4 जिपिए ल्याउन सक्छ भन्ने ग्यारेन्टी छ त? छैन। यहाँनिरको सवाल के हो त भन्दा बरु कक्षा 10मा तपाईँको 3.5 A+ नल्याएको विद्यार्थी, हामीसँग ती प्रमाणहरू छन्, तथ्यहरू छन्, 3.4 अथवा B+ ल्याएको विद्यार्थीले बरु यहाँ के गरिदिरहेछ, कक्षा 12को एसएससी बोर्ड परीक्षा टपिदिरहेछ। कारण के त भन्दा उसको मेहनतले काम गर्यो होला अथवा त्यहाँको शैक्षिक वातावरणले काम गर्यो होला, होइन? मैले के देखिरहेको छु त भन्दा परीक्षा बोर्डलाई पनि मेरो यहाँबाट अनुरोध, तपाईँको कार्यक्रमको बिचबाट, हाम्रो समय तालिका छ, कार्यतालिका छ, वार्षिक कार्यतालिका, त्यो विवादित छैन, त्यो सान्दर्भिक छैन, समय सापेक्ष छैन। यी भर्खरै एससी उत्तीर्ण गरेर कक्षा 11-12 पढ्ने विद्यार्थीको हकमा छैन, पक्षमा छैन, भविष्यमा छैन। म एकदम क्लियर भनिदिन्छु। जति साना कक्षाहरूमा भनौँ शैक्षिक स्रोत साधनहरू, सामग्रीहरू अथवा शिक्षकको उपलब्धताहरू देखिन्छ नि, माथि कक्षामा छैन। आज तपाईँ काठमाडौँकै कुरा गरौँ न, कोही विद्यालय सञ्चालन गरिराख्नु भएको छ, कोही सञ्चालक हुनुहुन्छ, उहाँसँग अथाह पैसा छ, सम्पन्न हुनुहुन्छ, उहाँले विद्यालयका लागि जुनसुकै कुरा पनि सेक्रिफाइस गर्न तयार हुनुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ, पूर्वाधार निर्माणमा होस्, होइन, खेलकुद मैदान निर्माणमा होस्, तर एउटा के त भन्दा क्वालिफाइड, डेडिकेटेड, होइन, टिचर्स। आज यो राज्यको समस्या कर्णालीको होइन, मेरो अनुभवले भन्दैछ। आज तपाईँले सुन्नु भएको छ केही विज्ञान विषयका चाहिँ के त भन्दा शिक्षक र म्याथ गणित विषयका शिक्षकको आज भनौँ न साना कक्षाहरूमा पनि सामुदायिक विद्यालयले के गरिरहेछ, विज्ञापन टाँसेर, होइन? हिजो समाचार कस्तो सुनिन्थ्यो त भन्दा सर, कुनै बेला होइन दुर्गम गाउँ दूरदराज विकट बस्तीहरूमा सुन्नुभएको थियो होला है, यहाँ कर्णालीमा कता कता औषधिको अभावले, होइन र चिकित्सकको अभावले यतिजनाको अकालमा ज्यान गयो, मृत्यु भयो। तर आज न्युज कस्तो सुनिँदैछ त भन्दाखेरि कुनै सुगम सहरमा सञ्चालित अब्बल सामुदायिक विद्यालय जो राज्यको मातहतमा सञ्चालन छ, आज ती विद्यालयले आफ्नो चाहिँ संरचनाको भित्तामा आज विज्ञान शिक्षकको अभावले यति दिनसम्म पनि हामीले विज्ञान शिक्षक प्राप्त गर्न सकेनौँ। दरबन्दी छ, भ्याकेन्सी छ, तर टिचरको एभाइलेबिलिटी छैन, टिचर्स एभाइलेबल हुनुहुन्न, पाउनु भएको छैन। र त्यो टिचर, अब म कुराकानी गर्दैछु, त्यो विज्ञान शिक्षक जसले ती चिकित्सक उत्पादन गर्ने ताकत राख्छ, क्षमता राख्छ, सामर्थ्य राख्छ, योग्यता राख्छ, आज ती विज्ञान शिक्षककै अभाव छ यो देशमा भने अनि राज्यले पोलिसी के बनाउनु पर्थ्यो, कहाँ केन्द्रित हुनु पर्थ्यो, कुन विषयलाई उठान गर्नु पर्थ्यो, कुन कुरालाई सम्बोधन गर्नु पर्थ्यो, कस्ता खालका कार्यक्रमहरू आउनु पर्थ्यो। जस्तै काठमाडौँकै कुराकानी गर्नुभयो तपाईँले, विद्यार्थी भाइ बहिनीहरू त्यहाँ जाने सवालका कुराकानी भयो। मैले भने मेरो प्रश्न कहाँनिर थियो? कार्यतालिका कसको? परीक्षा बोर्डको। अब एससी दिनुभयो, 11-12 को कोर्स कन्टेन्ट फरक छ भने मैले होइन, धेरै मिहिनेत गर्नुपर्छ। अनि त्यहाँनिर के भयो भन्दा साउनमा भर्ना, अब हेर्नुहोस् है, भर्ना भर्खर सुरु भएको छ। अब यसो हेरौँ, साउनको महिना यही भर्ना कार्यक्रम, ओरिएन्टेसन प्रोग्राम भन्दै भन्दै जान्छ। सुरु हुन्छ कहिले? भदौ। अनि भदौपछि असोज कार्तिक दसैँ तिहार गयो, भदौको एक महिना, अनि असोज कार्तिकपछि मङ्सिर, पुस, माघ, फागुन, चैत, कति महिना पढ्नु? 5। अब राष्ट्रिय स्तरको परीक्षा कहाँ आउँदैछ? कक्षा 12 मा आउँदैछ। हाम्रो सेड्युल कस्तो छ हेर्नुहोस् है, 12 महिनाको कोर्स कतिमा पढाउनु पर्नेछ? कतिमा?
6-7 महिना,
5-6 महिनामा। यहाँ हेर्नुहोस् न, यो समस्या कर्णालीको होइन, राज्यको काठमाडौँको कलेजहरूको पनि हो।
यो समग्र
एक अनि चाहिँ के त भन्दा पठन पाठन शैली कस्तो भयो अब चाहिँ के त भन्दा अब त्यही त हो, भिजुअलाइज होइन, प्रेजेन्टेसन स्लाइड बनाउने। राम्रै कलेजहरूमा मलाई थाहा छ, किन कोर्स त भ्याउनु पर्यो। प्रेसर कसलाई?
विद्यार्थी।
विद्यार्थीलाई। अन्तमा यो कुरा। र अर्को कुरा के हो त भन्दा आज काठमाडौँ नै गएका विद्यार्थीका कुराकानी गरौँ। कुनै एउटा कलेज छ जहाँ एकदम चार्मिङ छ, जहाँ एट्र्याक्सन छ होइन, केही कलेजले के त भन्दा आम रूपमा चाहिँ के त भन्दा आवेदन फारम खुलाएर कक्षा 11 को भर्ना है, सीमित कोटामा है, सीमित सिटमा है भन्ने छ नि त कुराकानी। 400 जनाको चाहिँ के त भन्दा सिटमा दसौँ हजारले चाहिँ के त आवेदन दिएका हुन्छन् विद्यार्थी भाइ बहिनीहरू है। अनि ती दसौँ हजार बिसौँ हजार जो आवेदन भर्नु आउँछ कुनै एउटा कलेजमा, ती सबैको जिपिए हेर्ने हो भने सायद मलाई लाग्छ सबै 3.8 एबोभ, 3.9 एबोभ, धेरै जसो 4 जिपिए। अनि त्यो काठमाडौँको कलेजमा उहाँहरू भर्ना हुनुहुन्छ, ठिक? कि अब त्यो 400 जना सबैले सबै डक्टर हुनुभएको छ त, सबै इन्जिनियर हुनुभएको छ त, सबैले आफ्टर +2 पछिको सीई इन्ट्रान्स इक्जाममा स्कलरसिपमा नाम निकाल्न सक्नु भएको छ त? कि सबैले हिजो एससीमा जे जिपिए प्राप्त गर्नुभएको छ त्यही जिपिएलाई कायम राख्न सक्नु भएको छ त? त्यस्तो होइन। हामीसँग त
कारण चाहिँ के रहेछ बाहिर?
मैले भने नि, अब हिजो 10 क्लाससम्म मेहनत कसले गर्थ्यो? टिचरले गर्थ्यो, विद्यालय प्रशासनले गर्थ्यो, कसले गर्थ्यो? विद्यार्थीले गर्थ्यो। अब कसलाई मात्रै गर्नुपर्ने प्रेसर बढी भयो, कसलाई भयो? स्टुडेन्ट्सलाई। आज कक्षा 12लाई राष्ट्रिय स्तरको परीक्षामा लाने कुरा, त्यो ढाँचामा जाने कुरा गर्ने हो भने राज्यले पहिला यो कुरालाई सम्बोधन गर्नुपर्छ, कार्यतालिका सच्याउनुपर्छ होइन।
हामी यो विषयमा फेरि कुरा गर्छौँ, हामी अन्तिममा छोट्यौँ।
अब यहाँ अब यो
आज चाहिँ अब तपाईँले भनिदिनुहोस्, अब हामी यसरी हाम्रो यहाँ विद्यालयमा अब आउने भर्ना आउने विद्यार्थीलाई यसरी पढाइन्छ र बाँकी चाहिँ हामीले अब अर्को एपिसोडमा सुरु गरौँला, अन्तिम गरिदिन्छ।
ठिक छ, ल ठिक छ सर। अब मैले यो कुराकानी टुङ्गाएँ सरको होइन। मैले त यो भर्नाको समयमा मैले आह्वान गरेँ, किन भन्नुहुन्छ त भन्दाखेरि हाम्रो दायित्व अभिभावकहरू, विद्यार्थी भाइ बहिनीहरू अन्यलतामा हुनुहुन्छ। कता कता सायद मलाई लाग्छ कुराकानी धेरैको सुन्दै सुन्दै गर्दाखेरि अब कहाँ पढाउने, के पढाउने, कुन विषय पढाउने भन्ने खालको दुविधामा हुनुहुन्छ होइन। हामीले कता कता भेट्ने पनि गर्छौँ, कुराकानी पनि हुने गर्छ। र म आम नागरिकले र आम यहाँको चाहिँ समुदायको अभिभावकहरूलाई अपिल गर्दछु के त भन्दा आफ्नो बाबु नानीलाई आफ्नो साथमा, आफ्नो हेरचाहमा, आफ्नो निगरानीमा, आफ्नो काखमा, आफ्नो घरमा, आफूसँगै घरको खाना खुवाएर आफ्नो वरपर सञ्चालित जसले चाहिँ एउटा रेपुटेसन बनाएको कलेजहरू छ, जसले चाहिँ के त भन्दा उत्कृष्ट नतिजाहरू दिइरहेछ, ती कलेजमा भर्ना गराउनको लागि मैले अपिल गरेँ, अनुरोध गरेँ। किन हामी समाज बनाउने अभियानमा छौँ, हामी भूगोल बनाउने अभियानमा छौँ, हामी हाम्रो क्षेत्र बनाउने अभियानमा छौँ। म विद्यालय त बन्दै राख्छ
समग्र हामी मान्छे बनाउने अभियानमा छौँ।
एकदम होइन।
हस्, हामी कार्यक्रमलाई यहीँ अन्तिम गऱ्यौँ। फेरि अर्को एपिसोडमा पनि तपाईँलाई समय दिएर विशेष व्याख्या गरेर अर्को कार्यक्रम सञ्चालन गर्छौँ। अहिले हस्, धन्यवाद।
ठिक छ, धन्यवाद। यति कुराकानी राख्ने अवसर दिनुभयो, विशेष लाइका खबरप्रति फेरि पनि धन्यवाद दिन्छु। ल, thank you.